तपाईँले मात्र एकरो बोल्न आउँछ भने मलाई नै आउँछ एकरो बोल्न, मैले दिन्न।
जस्तो छ त्यस्तै गर्नु
ल हजुर कहाँ कहाँ जानुहुन्छ? त्यस्तो बोल्ने हो भने त यहाँ निकासमा खोज्ने हो, बोल्ने हो, एकरो बोल्नु हो।
नदिएर यही भिरकुटी चोकमा अन्त बिग्रिने यहीँबाट यहीँ
चाहिएन भनेदेखि तपाईँहरूलाई वास्तवमै नचाहिने हो, उहाँ सर स्वास्थ्य कुरानी भयो है, होइन भन्दा तपाईँहरूलाई नचाहिने हो, आवश्यक छैन भनेदेखि भन्नुहोस्, आउनुहोस्, स्थानीय सरकारबाट आउनुहोस्, उहाँबाट हामीलाई सिफारिस पठाउन लगाउनुहोस्।
त्यही हो सर, जहाँसुकै एउटै लेभलले कसरी आउनुभएको छ त्यसरी जानु।
त्यो छैन गर्दाखेरि ठिक छ। अब के
काँक्रा चोकमा रोक्नु भएको छ छुट्टै छ, यहाँ पनि छुट्टै गर्नु।
त्यो नक्सा देखाइदिनु न,
त्यस्ता नक्सा दिनदिनै नक्सा राम्रो कुरालाई त राम्रो भन्न सक्नु पर्छ, नराम्रोलाई नराम्रो भन्नु।
तपाईँ सबैजनाको धारणा त्यही हो,
सबैको त्यही हो नि, यहाँ मात्रै बिगारेर हुन्छ।
बिगारेको चाहिँ होइन,
यत्रो हाइवे एउटा भिरकुटी चोकमा बिग्रो भन्दाखेरि के हुन्छ?
बिगारेको होइन, बिग्रेको छैन गर्दाखेरि
जहाँसुकै एउटै लेभलले कसरी आउनुभएको छ त्यसरी जानु।
ठिक छ। अब के
काँक्रा चोकमा रोक्नु भएको छ छुट्टै छ, यहाँ पनि छुट्टै गर्नु।
त्यो नक्सा देखाइदिनु न।
त्यस्ता नक्सा दिनदिनै नक्सा छ हामीलाई के जसरी आएको छ त्यसरी हाम्रो नक्सा त्यही हो,
तपाईँ पहिलो धारणा नै त्यसरी नै अब यो चाहियो कि छैन भनेर सुरुमै त्यो पर्सेप्सन के बन्यो भनेदेखि
जसरी आएको छ त्यसरी। यो चाहियो कि चाहिएन भन्ने हामीले भन्यौँ, जसरी आएको छ त्यसरी जाने। यो चाहियो चाहिएन त्यो अलग पाटो हो, जसरी उताको बाटो आएको छ त्यसै अनुसार मिल्नु। त्यो अनुसारमा रहन्छ कि फालिन्छ कि त्यो कुरो छुट्टै पछिल्लो बाटो हो।
मैले नक्सा हेराएर पनि अघिल्चोटि लेआउट गर्दैछु, देखाइदिएको पनि हो कि उहाँहरूलाई आउनु।
पछिको कुरालाई अहिले नभन्नु, अहिलेको कुरो गर्नु।
अब त्यतातिर कुरा डाइभर्ट नगर्नु, तपाईँहरूलाई चाहिँदैन नचाहिने हो भने सर
सरकारले काहीँ गर्न सक्दैन, अर्का ठाउँमा
स्थानीय सरकार भनेर मलाई देखाउनु, चेन्ज नगर्नु।
यता सुन्नु न, यता सुन्नुहोस् है सरहरू, हजुरहरू सबैजना हुनुहुन्छ, तपाईँहरूलाई चाहिएन भनेदेखि तपाईँहरूलाई वास्तवमै नचाहिने हो, उहाँ सर स्वास्थ्य कुरानी भयो है, होइन भन्दा तपाईँहरूलाई नचाहिने हो, आवश्यक छैन भनेदेखि भन्नुहोस्, आउनुहोस्, स्थानीय सरकारबाट आउनुहोस्, उहाँबाट हामीलाई सिफारिस पठाउन लगाउनुहोस्।
मैले बाटोको त कुरा गरेको त्यही हो सर, हाम्रो स्थानीय सरकार हामीले भन्ने जसरी आएको छ त्यसरी हुन्छ। यो चौतारो चाहिन्छ चाहिन्न सरकारी भएन, जसरी बाटो उता आएको छ त्यही
एउटा
सर
अनुसार
एउटा व्यक्तिको इन्ट्रेस्टलाई चाहिँ
यहाँबाट ढल निकास छ नि
ए त्यस्तो गर्नु, त्यस्तो
छ, त्यहाँबाट त्यो गेटबाट ढल आउँछ
गेटबाट
नगर्नु, त्यस्तो चेन्ज नगर्ने, जसरी आएको त्यसै गर्नु, बल्ल राम्रो भयो।
त।
तपाईँले भनेर हुन्न कि एकरो बोल्नु भएको तपाईँले मात्र एकरो बोल्न आउँछ भने मलाई नै आउँछ एकरो बोल्न, मैले दिन्न।
हामी मात्रै जस्तो छ त्यस्तै
ल हजुर कहाँ कहाँ जानुहुन्छ? त्यस्तो बोल्ने हो भने त यहाँ निकासमा खोज्ने हो, बोल्ने हो, एकरो बोल्नु हो।
नदिएर यही भिरकुटी चोकमा अन्त बिग्रिने यहीँबाट यहीँ एक्सिडेन्ट हुन्छ भोलि, मान्छे उता लौरो काम त यहीँ मर्छ।
अचम्म एकरो बोल्नु हो अहिलेदेखि अरूले सुन्यो भनेर बोलिराख्न, अरूलाई बोल्न आउन्न,
ए गएर बोल्नु नि त ऊ त जस्तो छ त्यही अनुसार गराउनुहोस् भनेको छ, छुट्टै बनाउनु त भने होइन नि हामीले।
गराइहाल्नुहुन्छ नि उहाँहरूले। अनि कसले छुट्टै बनाउनु लाग्छ त्यहाँ? कुरो बुझेर बोल्नुपर्छ। यहाँको ढलको निकास कसले ल्याउने हो? तपाईँले ल्याउने हो?
ढलको निकास वडा कार्यालय नगरपालिका यत्रो प्रदेश सरकार छैन, अनि त्यही अनुसार गर्नु।
हो, वडाले ल्याएको त। अनि यो चेन्ज गराएर त्यो ढल यहाँबाट वहाँबाट आएको ढल हाल्नलाई पो बनाएको नि।
त्यो ढल यतैबाट पनि जान्छ नि, यहीँ पनि गइहाल्छ नि,
चेन्ज गरेर होइन,
कुन नाला चेन्ज गरे होइन?
त्यो ढल यहीँबाट पनि गइहाल्छ,
तपाईँ भोलि यहाँ ताल्यो भने भन्न आउने कहाँ हो?
ढल जहाँ जहाँमा नै भइजान्छ ढलको काम।
धेरै नबोल्नु न, बोल्न पायो भने धेरै बोल्ने हो।
बराबर जसरी आएको त्यसरी गरेर।
सर एकछिनपछि कुरा गरौँ तपाईँहरू।
नाली हाल्नलाई यतिको यो गरेको लफडा। यहाँ नाली नहाल्यो भने भोलि यो तालिन्छ।
अब रह्यो कुरा तपाईँहरूको होइन, अब हामीले मात्रै।